श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारो दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले हजुरको रक्षा अनि कल्याण गरून्। र आज म समग्रमा 2082 साल यही असार महिनाको तपाईँको 8 गतेबाट बुध ग्रहले कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसले गर्दाखेरि धेरै व्यक्तिको लागि शुभ या अशुभ फल के कस्तो प्राप्ति हुन्छ म समग्रमा लिएर उपस्थित भइसकेको छु। र यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। 2082 साल यही असार महिनाको 8 गतेबाट तपाईँको लागि देवगुरु बृहस्पति आजबाट अस्त भएका छन् भने यसैगरी बुधले पनि असारको 8 गतेबाट यो कर्कट राशिमा प्रवेश गर्दैछ र विभिन्न शुभ अशुभ फल के कस्तो मिल्छ समग्रमा सम्पूर्ण राशिको लागि लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। सबैभन्दा पहिला मैले मेष राशि लिन्छु। मेष राशिका व्यक्तिहरूका लागि बुध तपाईँको कुण्डलीको तेस्रो छठौँ स्थानको समीप भएर कर्कट राशि सुकेशमा गएर चौथो स्थानमा प्रवेश गर्दैछन्। यसले गर्दाखेरि चौथो स्थानमा प्रवेश गरेको बुधले चाहिँ तपाईँलाई त्यति राम्रो प्रतिफल दिने छैन। मेष राशिसँगको शत्रुता रहन्छ। बुध ग्रहले राम्रोसँग तपाईँको लागि काम कुनै पनि क्षेत्रमा असर गर्न सक्ने सम्भावना छ। त्यति अनुकूल स्थिति, अनुकूल नतिजाहरू प्राप्ति नहुने, स्वास्थ्यमा अलिकति केही सुधार भए तापनि तपाईँको लागि माता पिताको सम्बन्धमा भने राम्रै देखिएको छ र केही विशेष लाभदायक योगहरू पनि बनेर जानेछन् भने माता पिताप्रतिको खराब परिस्थितिहरू सुधार गरेर अगाडि बढ्नु पर्यो। साथमा चाहिँ केही घाटाको योगहरू देखिएको छ। परिस्थिति अनुसार अगाडि बढ्नुपर्छ। केही अनुकूलताको योगहरू छ। मित्रतासँगको सम्बन्ध बलियो हुन सक्ने सम्भावना रहेका छन्। र यसै गरी अर्को राशि रहेको छ वृष राशि। वृष राशिका व्यक्तिलाई कुण्डलीको तपाईँको पाँचौँ र स्थानको मालिक यसै गरी तपाईँको लागि कर्कट राशिमा गोचर गर्दैछन्। तेस्रो स्थानमा गोचर गर्दाखेरि तपाईँलाई मध्यम स्थितिको परिणाम, शुभ फल, उतार चढावका स्थितिहरू आउन सक्छन्। केही आशंका शङ्काहरू रहन सक्छन्। तपाईँलाई केही भयभीत चिन्तित रहन सक्ने सम्भावना छ। दाजुभाइ दिदीबहिनी पेसा या क्षेत्रहरूमा अलिकति ख्याल गर्नुपर्छ। वृष राशिका व्यक्तिहरूले जोखिमपूर्ण त कामहरू गर्नु हुँदैन र समाधानी अपनाएर अगाडि बढ्नुपर्ने हुन्छ मिथुन राशिलाई, वृष राशिलाई। र साथमा चाहिँ यो गोचरले तपाईँलाई केही मित्रताबाट मद्दत गर्न सक्ने योगहरू देखिएका छन्। र अर्को राशि मैले लिइसकेको छु मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूका लागि तपाईँको द्वितीय भावमा गोचर गर्नेछन् बुध ग्रहले कर्कट राशिमा। र यो चतुर्मेष भएर तपाईँको लागि आफ्नै राशिको समी भएर पनि तपाईँकै राशिमा यो अब कर्कट राशिमा द्वितीय भावमा गोचर गर्नेछन्। तपाईँमाथि धन सम्पत्ति, आर्थिक नतिजाहरू, चलअचल सम्पत्ति राम्रो हुन सक्ने योगहरू देखिएको छ। एकअर्काप्रतिको भावनात्मक रूपमा राम्रो देखिएको छ। गृहस्थी जीवन राम्रो छ। र यसै गरी बुधको गोचरले वस्त्र